Alvina. I'm here in Australia doing my master in business analyst, and I'm studying in Macquarie University.
What is the study pattern there? How is it different from Nepal?
So it's quite different than Nepal, but like in Nepal, it's basically theoretical basis, but here in Australia, it's like practical basis. You have to do your assignment. So it's totally depends on your assignment. But what I've seen in Nepal, we actually have to study. But here in Australia, it's based on the practical. So we just have to do practical and we get to know about the real situation scenario.
So tell me, when you came to Australia, when you were new, did you face any accent problem? I think, Nepali people or any international student, they usually have a culture shock when it comes to the food, accent, or anything, in a new country.
म जुन ठाउँमा लाइक फर्स्ट टाइम काम गर्न जाँदाखेरि चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ इट्स अस्ट्रेलियनहरूको थियो एन्ड उनीहरू चाहिँ लाइक पुरै अस्ट्रेलियनै लाइक भाषामा बोल्छ नि त, and it's totally different than अरूहरूको के।
Yeah, the accent, yeah.
या, एक्सेन्ट चाहिँ टोटली डिफरेन्ट थियो कि लाइक हाफ हाफ बोल्ने क्या, कुनै वर्ड हुन्छ नि, फुल वर्डलाई नि half half, like for example उनीहरूले वाटर भन्दैन क्या, वाटर भन्छ कि, it's like totally different क्या। अनि सुरुमा बोल्नलाई नै कस्तो डिफिकल्ट, मलाई बुझ्न नै डिफिकल्ट भएको थियो कि उनीहरूले चाहिँ "Do want water" भन्यो त I was like, "What are you saying?" भएको थियो क्या। बट बिस्तारै लाइक बुझ्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि चाहिँ बुझिन्छ, जस्ट टाइम चाहिँ चाहिन्छ भनौँ। अहिले it's been like 11 months and like अब यहाँको रहन सहनमा अलिअलि एडप्ट गर्दैछु भनौँ।
So you're coping with the transition.
Yep.
Okay, so what are the things that a student needs to consider before going to Australia? For example, the weather or things to carry, your bank accounts, all the things you need to do when you
Weather चाहिँ कन्सिडर नगर्दा हुन्छ because it's like totally, not totally, but kind of similar to Nepal. अर्को चाहिँ कन्सिडर गर्नुपर्ने भनेको चाहिँ हामी यता अस्ट्रेलिया आउँदा चाहिँ we have to do part time, so कुनै न कुनै स्किल भएको चाहिँ राम्रो हुन्छ, लाइक बरिस्ता हो या बारटेन्डिङ, एनिथिङ। कुनै पनि जब चाहिँ सानो मान्दैन, इभन लाइक क्लिनिङ जब पनि इक्वली नै ट्रिट गर्छ। सो स्किल चाहिँ हुनु पऱ्यो, सानो भयो भने एउटा स्किल चाहिँ सिकेर आउनु भन्छु जो पनि आउँदै हुनुहुन्छ। It's better for them भन्छु जो स्टुडेन्टहरू।
Any bank accounts को लागि, how was that experience for you? What would you suggest students?
Bank account चाहिँ when you come here, so easily नै खोल्न मिल्छ। तिम्रो पासपोर्ट, भिजा कपी सबै भए चाहिँ इजिली नै खोल्न मिल्छ। सो यतै आएर खोलिन्छ त्यो चाहिँ। म चाहिँ के सजेस्ट गर्छु स्टुडेन्टहरूलाई भन्दा चाहिँ नेपालबाट डाइरेक्ट यता आउँदा आइसकेपछि फर्स्टमा चाहिँ सिम कार्ड लिनु। सिम कार्ड चाहिँ इजिली नै कुनै पनि स्टोर, लाइक यहाँ मैले चाहिँ भोडाफोनको युज गरेको, लाइक प्रमोट चाहिँ गरेँ होइन, बट मेरो चाहिँ त्यो हो। त्यही सुरुमा आउने बित्तिकै त्यही लिएँ, इजिली पाउँछ स्टोरमा, अरू कुनै पनि कम्पनीको पाउँछ, सस्तोवाला लिँदा राम्रो। ब्याङ्क चाहिँ मैले युज गरेको चाहिँ कमनवेल्थ ब्याङ्क भनेको भेरी कमन, अनि स्टुडेन्टहरूले प्रिफरेन्स चाहिँ यसलाई नै दिन्छ यहाँ अस्ट्रेलियामा चाहिँ। सो यो ब्याङ्क पनि लाइक जुन ठाउँमा नि हुन्छ, लाइक जुनै सबर्बमा नि हुन्छ। सो यो it's easily bank account नि बनाउन सक्छ। एन्ड अब अर्को कुरा चाहिएको, सबसे मेन कुरा चाहिएको, हामी जब यता काम गर्नु, काम त गर्नु पऱ्यो सर्भाइभ गर्न, सो काम गर्न चाहिँ टिएफएन नम्बर चाहिन्छ। टिएफएन नम्बर भनेको चाहिँ ट्याक्स नम्बर हो, जुन चाहिँ I think स्टुडेन्टहरूलाई त्यति थाहा हुँदैन होला, because नेपालमा त्यति काम गरेको हुँदैन पहिला। सो ट्याक्स नम्बर चाहिँ बनाउनु पर्छ। त्यो चाहिँ हामी अनलाइनबाट बनाउन सक्छौँ र अनलाइनबाट अप्लाई गरेर विथिन लाइक विकमै आउँछ, अनि त्यो आइसकेपछि मात्र हामीले काम स्टार्ट गर्न मिल्छ।
Now tell me about your बाहिर गएर study, work, assignments. How do you balance this out?
मेरो चाहिँ विकमा 2 दिन हुन्छ युनि, एन्ड अदर डे चाहिँ म कामै गर्छु। अनि मेरो चाहिँ फेरि असाइनमेन्टहरू पनि गर्नुपर्छ, त्यसको लागि चाहिँ म सन्डे छुट्याउँछु। सन्डे चाहिँ म टोटली सबै कुराबाट अफ लिन्छु। अनि मेरो पनि ठ्याक्क आज सन्डे हो यता, अनि त्यही भएर सन्डे चाहिँ असाइनमेन्ट गर्न चाहिँ अफ लिइरहेको, अनि त्यही असाइनमेन्ट नै गर्दै थिएँ भनौँ।
Was it easy for you to get a job? Where are you working?
For me, it was kind of like easy नै भनौँ। सुरुमा आउने बित्तिकै म सबैलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि रेज्युमे चाहिँ रेडी नै पारेर आउनु, एन्ड आउने बित्तिकै एक हप्ताभित्रमा, एक हप्ता।
यसो ट्रान्सपोर्टेसन कसरी चल्छ बुझ्नु अनि यताउता कसरी हिँड्ने, मोबाइल एपहरू हुन्छ, त्यो सबै बुझिसकेपछि चाहिँ then जबलाई चाहिँ अप्लाई गर्न स्टार्ट गरिहाल्नु कि त स्टोरहरूमा या होटल्सहरूमा आफै गएर रेज्युमेहरू दिने कि त अनलाइनबाट अप्लाई गरिहाल्ने। अनि मैले चाहिँ सुरुमा आउने बित्तिकै स्टार्ट गरिहालेको थिएँ। सो मैले चाहिँ स्टार्टिङदेखि नै काम पाएँ भनौँ, सानो सानो भए नि काम चाहिँ गरि नै रहेको थिएँ। And then after like 1-2 months मैले ठ्याक्क एउटा ठाउँमा चाहिँ काम चाहिँ रिटेलको लागि अप्लाई गरेको थिएँ, रिटेल स्टोर स्टाफको लागि अप्लाई गरेको थिएँ। एन्ड then मैले रेज्युमे बुझाउनु जाँदा इन्टरभ्यू भइसकेपछि चाहिँ after like few days call गरेर चाहिँ मेरो रेज्युमे हेरेछ। अनि मेरो लाइक मेरो नेपालमा चाहिँ गुड एक्सपिरियन्स थियो अकाउन्टिङ ब्याकग्राउन्ड, अडिटिङ ब्याकग्राउन्डबाट। अनि त्यही भएर चाहिँ उनीहरूले मलाई ओके तिमी अकाउन्टिङ लाइक उनीहरूलाई चाहिरहेको रहेछ, अनि त्यसकै लागि हायर गर्यो। सो आफ्टर that like त्यहीँ पार्ट टाइम गर्दैछु अनि काइन्ड अफ इजी नै भएको छ त्यही कामले गर्दा भनौँ।
So I think it's important to build your resume and skills before you come, because it will always help you get a job easily. So how do you manage your finances? There you have to pay for the electricity, for your rent, for food, everything. How are you managing that?
म चाहिँ अब नेपालमा हुँदा चाहिँ म लाइक हामी स्यालेरी कस्तो हुन्थ्यो, महिनामा फर्स्ट डेमा आउँथ्यो अनि लास्ट डेसम्म माइनसमा गइसक्थ्यो। यहाँ त्यस्तो गर्न मिल्दैन, लाइक विकली बेसिसमा स्यालेरी क्रेडिट हुन्छ अकाउन्टमा। So you have to manage your finance, किनकि हामी चाहिँ आफ्नो एक्सपेन्सेस गरेर नि ब्याकअप थोरै राखि नै राख्नुपर्छ, because independent हुन आएको, you can be dependent on your parents, ask for money, mummy दिनु पैसा छैन भन्न पाउँदैन यहाँ। सो ब्याकअप राख्नुपर्छ, आफ्नो एक्सपेन्सेसहरूलाई कन्ट्रोल गर्नुपर्छ। लाइक बाहिर जाँदा धेरै कुरा छ, लाइक देखिन्छौँ नि त, सामानहरू देख्छौँ, किन्न मन लाग्छ, ब्रान्डेड ब्रान्डेड लुगाहरू इजिली एक्सेसिबल छ, but you have to control your expenses अनि फ्युचरको सोचेर इस्टिमेट गरेर ब्याकअप राखेर मात्र खर्च गर्नुपर्छ। त्यसरी चाहिँ म्यानेज गर्दैछु म।
No, I agree. I think we need to be responsible when we are by ourselves studying abroad, you know. Can't just splurge it out on the things that we love. Also enjoy, but like do it wisely. So about now, student work hours during studying, what are the limitations in Australia? And do these restrictions change during your breaks, study breaks?
Yeah, of course. During my study period, I am allowed to work for 24 hours, but मेरो जब एक्जाम सक्छ त्यसपछि चाहिँ 40 hours allowed छ। सो आफ्टर 1 विक्स मेरो ब्रेक ठ्याक्क सकिन, मतलब मेरो स्टडी पिरियड ठ्याक्क सकिन लागेको छ। सो म चाहिँ 40 आवर्स काम गर्न अलाउड छु। That's a good point. Like you can save some money for yourself.
When discussing work hours, one of the most relevant questions for international student is how to land on jobs, internships, be it part-time or full-time. Are there any online platforms that students should refer to? What are some tips you'd like to give?
For internship भन्दाखेरि इन्टर्नसिपको लागि चाहिँ I prefer applying like कुन like there are some the वेबसाइटहरू where you can apply, for example Seek, Jora, Gumtree. Gumtree चाहिँ त्यति फेमस छैन, बट इजी वेमा जब पाउन चाहिँ भेरी कन्भिनियन्ट छ गमट्री भनेको। एन्ड अरू इन्टर्नसिपको लागि चाहिँ there are like job ready programs जता चाहिँ तिमीले जोइन गर्यो भने you get internship and then after you will land jobs. अहिले चाहिँ अस्ट्रेलियामा यो चाहिँ धेरै फेमस छ because directly you don't get job because like networking चाहिन्छ for any job, I think anywhere. So this is the best option यहाँ अस्ट्रेलियामा अहिले चाहिँ जब रेडी प्रोग्रामहरू गर्ने, इन्टर्नसिपको लागि अप्लाई गर्ने त्यसरी। अर्को चाहिँ मेन कुरा भनेको कलेजको थ्रुबाट नि आउँछ, लाइक कलेजमा नि जबहरू प्रोग्रामहरू चाहिँ आइरहेको हुन्छ।
Yeah,
अब जस्तै आफूले ल त्यो अप्लाई गर्नुपर्छ, लाइक नोटिफिकेसनहरू के के को लागि अप्लाई गर्नुपर्छ अनि विकली बेसिसमा आइरहेको हुन्छ। एन्ड मैले नि अप्लाई गरिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ रेस्पोन्स आउँछ एन्ड इन्टरभ्यूसम्म नि इन्टरभ्यूहरू नि भइरहेको हुन्छ, but it's very tough to crack, but let's hope for the best.
together.
Accommodation चाहिँ नियर टु युनि गर्दाखेरि चाहिँ सजिलो हुन्छ because when I arrive here मेरो अकोमोडेसन चाहिँ टु फार थियो, 2 hours I have to travel to reach uni, so it was not convenient and it was very hard to attend classes. So म चाहिँ यही सजेस्ट गर्छु, आफ्नो युनिको वरिपरि रुमहरू खोज्ने अनि कामहरू पनि त्यतैतिर खोज्दा चाहिँ आफ्नो पढाइ पनि भयो, काम भयो, रिल्याक्सेसन भयो, घर गएर आनन्दले सुत्न पायो टाइममा।
Yeah.
So that's the
And anything else in advance that a student should prepare before landing to Australia? पहिलादेखि नै के के, is there any preparations that you shouldn't miss out?
Mind makeup चाहिँ गरेर आउनुपर्छ that life will be different here. You have to survive alone. There's no one. You're the one. And job and everything, के skills सिकेर आउनु भन्छु यहाँ आउँदाखेरि। And of course, you have to do anything. नाइ चाहिँ नभन्नु, and of course, नाइ चाहिँ भन्नुपर्छ, but like कुनै जबलाई चाहिँ नाइ नभन्नु। नराम्रो कुरालाई कसरी
Take every opportunity as you get. That's great. I think it's amazing for students to go and be independent abroad. It's a beautiful feeling. I miss it. I miss my student days. Makes you want to go and study again. But I think the beauty and joy and experience of being independent, you not only learn through your studies, but you also learn how to be independent. It's very important in today's time to be independent, right now? Especially for us coming from Nepal, we are family centric. So it's good to have that independence and taste a little bit of independence. Thank you, Albina. That was very insightful.